2072 बैसाख 12 गते गएको विनाशकारी भूकम्पको त्रास अझै हटिसकेको छैन। सो भूकम्पपछि साना ठुला गरी सयौं पराकम्पन गइरहेका छन्। भूकम्प पीडितहरूले अझै राहत र अनुदान पाउन सकिरहेका छैनन्। यसका विविध पक्ष होलान्, अहिले त्यता नजाउँ। यहाँ सन्दर्भ जोड्न खोजिएको छ, कुनै पनि बेला नेपालमा 2072 सालको भन्दा ठुलो भूकम्प जान सक्छ भन्ने कुरा हो। हुन त नेपाल विश्वमा भूकम्प जोखिममा पर्ने मुलुकहरूको अग्रस्थानमै पर्दछ। धेरै पहिलेदेखि नै नेपालमा कुनै पनि बेला ठुलो भूकम्प जान सक्ने चेतावनी विज्ञहरूबाट आइरहेको थियो र भूकम्प गयो पनि। सो भूकम्पसँगै अबको 100 वर्षसम्म वा त्यसको हाराहारीमा त्यस्तो भूकम्प जाँदैन भन्ने आकलनका बीच पछिल्लो अनुसन्धानले कुनै पनि बेला ठुलो भूकम्प जान सक्ने प्रतिवेदन सार्वजनिक गरेको छ। संयुक्त राज्य अमेरिकाको नेभादा विश्वविद्यालयका वैज्ञानिकहरूको टोलीले गरेको अध्ययनले नेपालमा कुनै पनि बेला 8 रेक्टर स्केलभन्दा माथिको भूकम्प जान सक्ने निचोड निकालेका छन्। हुन त भूकम्प जान्छ निश्चित हो, तर कहिले जान्छ वैज्ञानिकहरूले सानो सङ्केतसम्म गर्न सकेका छैनन्। यसो भन्दैमा निर्धक्क हुनु गलत हुनेछ। सचेत हुनु आवश्यक छ र सोही अनुसारको भौतिक पूर्वाधार निर्माण गर्नु पनि अत्यावश्यक छ, किनभने भूकम्पबाट जनधनको क्षति कम गर्न सोही अनुसारको सचेतना आवश्यक हुन्छ। अहिले आएको प्रक्षेपण सोही दिशातिर केन्द्रित छ। बैसाख 12 पछि लामो समय लगाएर वैज्ञानिकहरूको टोलीले गरेको अनुसन्धानबाट के पत्ता लागेको छ भने भूकम्प गएको यतिका समयसम्म पनि पराकम्पन नरोकिनु नै भूकम्प जान सक्ने चेतावनीका रूपमा लिन सकिन्छ। अनुसन्धानकर्ताले बागमती नदीको किनार र नारायणी नदीको किनार त्रिवेणीमा गहिरो खाल्डो खनेर अध्ययन गरेको थियो। यही अनुसन्धानलाई आधार बनाएर डेली मेलले 5 डिसेम्बर 2016मा प्रकाशन गरेको समाचारमा 2072 सालको भूकम्पपछि 124 माइलसम्मको पहिलेको भूभाग अति कमजोर भएको र त्यही भौगोलिक अवस्थाका कारण अर्को विनाशकारी भूकम्पको सम्भावना छ। अनुसन्धानका क्रममा के पत्ता लाग्यो भने बागमती र त्रिवेणी बीचमा रहेको हिमालय फ्रन्टर फल्टको 200 किलोमिटर क्षेत्र एकपछि अर्को गर्दै धाजा फाट्न सक्छ र गोर्खा भूकम्पभन्दा ठुलो भूकम्प जान सक्छ। त्यसैले गत वर्षको गोर्खा भूकम्पले काठमाडौँमा भूकम्पीय जोखिम नघटाएको र काठमाडौँ आसपासमा अझै ठुलो भूकम्पको जोखिम रहेको छ। यसो भन्दैमा हामी आत्तिहाल्नुपर्ने अवस्था छैन। भूकम्प जान सक्छ, धेरै लामो समयदेखि भनिँदै आइएको हो, तर कहिले जान्छ, कसरी जान्छ भन्ने कुराको निर्कुट नहुँदासम्म हामीले सचेत भएर आफूलाई तयारी अवस्थामा राख्नु नै उपयुक्त हुन्छ।